बुर्तिबाङदेखि पाल्पा 9।
बुर्तिबाङदेखि है। अब यहाँदेखि उता पाल्पा लाग्छ। अब पाल्पा गएर एक्कासी खतरा धुम मचाउनेवाला छु। यत्रो गाइस यार, कता यार भिड आएर यार, यतै फेरि देखाइरहेको थिएँ। ल गाइस, यही हो पाल्पा दरबार। ल त गाइस, यो चाहिँ पाल्पा टुँडिखेल रे होइन। यहाँभित्र के छ त्यो म देखाउँछु। यहाँबाट अब इन्ट्री गर्छु म। अन्त अरू कुन कुन ठाउँ छ त यहाँ घुम्नलाई अझै एकदम राम्रो?
छ ठाउँ, रानी महल छ होइन। अब हामी घुम्नै धेरै ठाउँहरू छ यहाँ घुम्नलाई।
हजुर।
अलिक टाइम कम भएको भएर हजुरलाई अलिक गाह्रो भयो घुम्नलाई।
Hello everyone, welcome back. New day new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सबैजनालाई दर्शन नमस्ते अनि गुड मर्निङ पनि है त। आज चाहिँ म यहाँ बुर्तिबाङदेखि पाल्पा ट्राभल गर्दैछु होइन। अब यसो नास्ता सास्ता गरेर जाने कुरो हुन्छ। त्यही हो गाइस, अरू केही छैन होइन। अब त्यही ट्राभल कस्तो हुन्छ के हुन्छ होइन, त्यो हजुरलाई देखाउने छु। अनि यता अब माइजू यता आउनु।
मेरो पोते कता
बिर्सिनु भयो क्या?
हिँड्नु लागेको थिएँ कहाँ।
बिर्सिने बानी।
बेसी छैन, बेसी त त्यहाँ ब्यागमा राखेको छु।
ल बुढी बुढी पाल्पा जाने हो। तिमी रानी म राजा।
कि म
रानी महल जाने हो नि त, त्यही भएर
रानी महल जानु प्लास्टिक एउटा
बुढी बुढी रानी म राजा।
रानी महल।
2 hours later.
त फाइनली साथीहरू अब टक्क खानासाना खाइयो। अब खानासाना खाएर हामी चाहिँ हिँड्न लाग्यो होइन। अब पाल्पातिर जान्छ होला, पाल्पातिर गएर घुम्छौँ होला होइन। जे जस्तो जहाँ गए पनि होइन हजुर देख्न पाउनुहुन्छ। ल दिदी यता खै भिडियोमा देख्नु भएन। ल हुन्छ दिदी, म आउँछु। नमरे बाँचे कालेले साँचे भेटौँला हामी अर्को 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 साल। ल ल, अब अरू बेला आउन नसके नि छोरीहरूको बिहा भन्दा कर्तव्य पर्छ कि नै होइन, आउँछु त्यो बेला चाहिँ। ल ल हुन्छ दिदी है त, ल राम्रोसँग बस्नु। ल हुन्छ, ल ल हुन्छ दिदी। है त गाइस, यता दिदीहरू बस्नुहुन्छ होइन, आज हामी यतै बसिया हो। त्यही हो गाइस, अब यहाँबाट बस पार्क चाहिँ अलिकता टाढा छ, उठ्दैन हो लाउरे। म चाहिँ बस पार्कमा गएर अब टिकट काट्ने कुरो हुन्छ। म चाहिँ यहाँ काउन्टरमा आएँ होइन। ल 5 नम्बर यहीँ हो।
नाम भनौँ है।
नाम कसको सबैको भन्नुपर्ने हो?
एकजनाको भन्यो।
मेरो लेख्नु त युबल सिंह, YOU Yubal,
Yugal.
Yubal के युबल?
युबल सिंह।
हेर्नु कता राखेको। बुटोल जाने भनेको हामी बच्चा।
बुटोल पाल्पा?
बुटोल कि पाल्पा गरे?
हामी पाल्पा हो।
पाल्पा हो के?
भाडा कसरी छ पाल्पाको?
950 900 दिनु।
950, 900। अनि बुटोलको नि?
बुटोल चाहिँ 1100।
हो र त्यस्तो
यो होइन क्या, यो पाल्पा 900 9 दिनु त्यसोबाट।
भनेपछि ड्याङ्गै 900। ल बुढी यो समात। गाइज, बागलुङदेखि पाल्पा 900, बुटोल 1100।
बुर्तिबाङदेखि पाल्पा 900।
बुर्तिबाङदेखि है, बुर्तिबाङदेखि बागलुङ होइन अझ बुर्तिबाङ
बागलुङको बुर्तिबाङदेखि पाल्पा 900। 950 भाडा हो, 900 50 रुपियाँ डिस्काउन्ट।
50 रुपियाँ डिस्काउन्ट हो।
यहाँ माथि उसले दाजुले पठाएन भने तपाईँले यहाँ माथि बस्छ त्यो मोटरसाइकल
मेरो दिदी हो क्या?
भएन।
साली हुनुहुन्छ कसैले
यो चाहिन्छ र टिकट चाहिन्छ?
चाहिन्छ। मेरो कार्ड राख्नु, मेरो छैन होइन, मेरो कार्ड राख्नु अनि
ल ल हुन्छ, यतातिर घुम्न आयो भने मलाई नै अरूलाई पनि पठाइदिनु म।
घुम्न आएपछि दिन्छ दिनु।
बस पार्क यो बुद्धिबाङको।
पेन यता हराइसकेको पेन हराएर के।
कुन कसले लिएर गयो? खै ल गाइस, हामी यो बुर्तिबाङ काउन्टरमा हामी चाहिँ अब 900 रहेछ टिकट काट्यो। कुन हो बस? यो हो? ए यो बसमा अब हामी पाल्पा जाँदैछ। पाल्पा चाहिँ कहाँ कहाँ हुन्छ होइन, घुम्ने ठाउँ घुमिन्छ त्यही।
यो
अब के भन्नु, सामान कता राख्नु भयो?
त्यो हाम्रो सामान त
माथि
फुट्छ होला है।
के
के फुट्दैन
बिचमा राखेको होइन र कपडाको?
नभए अहिले अरू सामान पनि सानो होला नि।
लगायत बसमा बसेको र एकछिनपछि देखाउँला यहाँ हल्का छोटो मिठो कुरा गरेर। अहिलेलाई सानोतिनो ब्रेक हो कि। ल त फाइनली साथीहरू, हामी चाहिँ अब टक्क पाल्पा जान लाग्यो। अब गाडी पनि हिँडिसक्यो होइन। अब बिचबिचमा हल्का सर्ट देखाउँछु होइन के कस्तो हुन्छ। अब एकैचोटि पाल्पा गएर भेटौँला है त। त्यही हो, बिचबिचमा चाहिँ हल्का छोटो छोटो स्क्रिप्टहरू लिएर हालिदिन्छु सर्ट होइन, त्यो हेरिदिनु होला। बस त्यही हो। अहिले चाहिँ गाडी हिँडिसक्यो। ल है त।
ल है त फाइनल गाइस, हामी चाहिँ टक्क यहाँ रिरी गुल्मीको बर्डर, अनि अब यहाँदेखि उता पाल्पा लाग्छ। अब पाल्पा गएर एक्कासी खतरा धुम मचाउनेवाला छु। यो छ नि गाइस, यो पाल्पाको भ्यू है। ठाउँको नाम त मलाई पनि थाहा छैन। अनि यो पाल्पाको भ्यू हो, हामी बस्ने यहीँ हो। ल ल हुन्छ। ल फाइनल गाइस, हामी आइपुग्यो होइन यहाँ भ्यू टावर नेरे श्रीनगर। अब यहाँबाट चाहिँ बतास डाँडा भनेको कता हो?
मासतिर भनेको मैले बतासे डाँडा यो भनेर।
यो बतास डाँडा होइन फेरि, यो त भ्यू टावर मात्र हो।
होइन। होला नि।
ल गाइस, अब हामी चाहिँ यता भ्यू टावरतिर आए है। पैसा लाग्दो रहेछ, एकजनाको 35 रुपियाँ टिकट काट्नु पर्दो रहेछ। अझ भ्यू टावरमा चढ्नको लागि पनि पैसा लाग्छ होला।
नचढ।
चढौँला नि, के भयो त, आउँदा आउँदा हुँदैन? तिम्रै लागि त नि म आएको, नत्र म किन आउँथेँ। त्यता हेर त ब्युटिफुल ब्युटिफुल केटीहरू बुढी,
क्या बोला तूने?
ब्युटिफुल ब्युटिफुल नानीहरू उठेका चाहिँ। बुढी रिसाउनु हुन्छ फेरि, नरिसाउनु ल। यस्तो रहेछ। ल अब त्यतातिर ल ल welcome. त्यता फोटो खिच्न पठाइदिएर हल्का फोटो खिचिदिएको। यो के रहेछ यो बुढी, यो देखिरहेको अलि नजिकै गएर देखाउँछु है हजुरलाई है। त्यही हो गाइस, अब पाल्पा आउँदा आउँदा यसो घुमिदिउँ भनेर क्या। अनि अब हामी उता रानी महल पनि घुम्न भन्थ्यो, तर तल रहेछ क्या फेरि, ट्याक्सी पनि नपाउने केही नपाउने होइन, रोकिदिएपछि त्यही भएर भोलिलाई गाह्रो हुन्छ भनेर हामी त्यतातिर चाहिँ गएन। अनि यता बतासे डाँडातिर पनि जान्छु भनेको, त्यतातिर पनि त्यस्तै भयो। यो रहेछ गाइस, हेरौँ के हो, मलाई पनि थाहा छैन। त्यहाँ लेख्नु त लेखाएको रहेछ कि कता भ्यू टावर भएको फेरि, यता मासतिर हो। अब त्यहाँ गएर हल्का यस्तो बबाल देखाउनु पर्छ। पोचमा हिँड्थ्यो बुढी, पोचमा। त्यस्तै गाइस, खासै के त केही छ जस्तो लागेन मलाई होइन, तर पनि एकचोटि भ्यू टावरमा चढेर हेर्छु के हुन्छ, त्यसपछि देखाउँछु त्यहाँबाट कस्तो राम्रो भ्यू देखिन्छ के देखिन्छ होइन।
आइए देखते हैं, मजा आएगा।
हेत्री गाइस यार, कता यार भ्यू टावर यार, यतैतिर देखाइरहेको थिएँ, यतातिर छ भनेर। त्यहाँ तलबाट हिँडेर आउनु पर्दो रहेछ बिचरा मेरो बुढी उता हिँड्दा हिँड्दा थाकेर यार हिँड्न सकेन। साला पैसा तिरी तिरी पनि यस्तो दुःख गरेर हिँड्नु पर्ने यार। बाक भ्यान्स बाक साला ठिक लागेन। यता तलतिर बरु पिकनिक सिकनिक खाँदो रहेछ होइन, त्यही पिकनिक खाने होला कि मलाई फोटो खिच्न पठाएको। अब यता कता भ्यू टावर आउँदा आउँदा यसो घुम्दिउँ भनेको, त्यता बतासा डाँडा, अब भ्यू टावरै चढेपछि के बतासा डाँडाबाट के हेर्ने हो र, के त्यहाँ बतासेर बस्ने हो र भनेर हो के रे। यता भ्यू टावर हेरिदिउँ भनेको कहाँ छ यार गाइस यार, केही देख्दैन त यार, पुरा जङ्गलै जङ्गल देखिरहेको छु त्यहाँ। कता हो भ्यू टावर? त्यहाँ रहेछ। बुढी आऊ, यहाँ रहेछ। ल गाइस त्यहीँ गएर देखाउँछु ल। बिचरा मेरो बुढी लास्ट थाकेछ क्या। अब उतातिर लास्टै हिँड्यो नि त, कम हिँड्यो हामी उसको पहिला घरतिर जाँदाखेरि कि, आउँदाखेरि ठाडै ओह्रालो, जाँदाखेरि फेरि डाँडा, त्यसले गर्दाखेरि चाहिँ बिचरा थाकेछ क्या। ल गाइस हामी त्यहीँ गएर देखाउँछौँ, यहाँ रहेछ हुन त। अब त्यहाँ माथिबाट यसो हेरिदिउँ भनेको, रुखहरूले छेकछेक गर्छ, तर पनि हेरौँ न। ल है त गाइस एकछिन। ल त फाइनल्ली साथीहरू अब टक्क यहाँ आयो है, भ्यू टावर भन्ने नि कस्तो छ देखाइदिन्छु। अनि यताको भ्यू, यहाँ पनि टिकट लाग्दो रहेछ, दुईजनाको 50 रुपियाँ लियो, 25-25 होला सायद होइन। तर हामी एकचोटि सर्ट माथिबाट कस्तो होइन, नाम मात्रै भ्यू टावर हो कि के हो, यसो देखाइदिन्छु हजुरलाई भ्यू कतिको बवाल आउँछ। त्यत्रो चढ्न पर्ने फेरि। ल गाइस माथि गएर देखाउँछु ल। अहिलेलाई चाहिँ फेरि स्टप गर्नुपर्छ किनकि से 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 हुन्छ क्या अहिले बुढी। ल अब बिस्तारै अब बिस्तारै। फाइनली गाइस सबभन्दा माथि आयो टपमा, योभन्दा तलपट्टि पनि रहेछ होइन। हामी चाहिँ यहाँ टपमा आयो, लास्टै थकाइ लाग्यो। अनि यहाँ चाहिँ एउटा लिफ्टको जरुरत छ होइन, लिफ्ट राख्नुपर्ने ठाउँ त बनायो तर के बनायो भन्दा जस्तो भएछ होइन। तर केही छैन किनकि मलाई थकायो नि त, हजुरलाई पनि थकाउला होइन, त्यही भएर। अनि यहाँ माथिबाट कस्तो देखिन्छ भ्यू होइन, त्यो देखाउँछु। थकाइ लाग्यो बुढी? ल गाइस पाल्पा हेरिदिउँ। हो पाल्पा, यो पाल्पा बजार लास्टै हावा चलेछ होला गाइस पाल्पा। तर कुन ठाउँ हो मलाई पनि थाहा छैन, ठाउँ पाल्पा हो, यो बजारको नाम पाल्पा बजार त होला। यतातिर यस्तो छ गाइस हेर्नु, पुरा घुमी घुमी देखाइदिन्छु भ्यूहरू होइन। ल हेरिदिनु, पैसा खर्च गरेर आएको गाइस, पैसा। यता पनि पाल्पै पर्छ। अनि यतातिर यस्तो रहेछ होइन, उता त हेलिकप्टर पनि उड्दो रहेछ यार होइन। हेलिकप्टरमा चढ्ने औकात छैन मेरो अहिले। खिच्ने हो नि त बुढी। यहाँ किन आएको बुढी? भ्यू टावर यहाँ भनेको हामी फोटो खिच्नुपर्छ नि त। एउटा यो भनेको एउटा मेमोरी हो क्या, फोटो भनेको खिचेर राख्नुपर्छ। यहाँ गर्थ्यौँ भनेर। टुँडिखेल पनि देखाइदिन्छु गाइस जुम गरेर। अहिले त्यहीँ तल गएर देखाउँछु हजुरलाई होइन। अनि यता यो दरबारतिर पनि जान्छु होइन, भिडियोमा बनिराख्नु। यहाँको चाहिँ के कस्तो छ भ्यू त्यही देखाउन आएको होइन। पैसा खर्च गरेर गरी टिकट काटेर ट्याक्सी रिजर्भ गरेर, किनकि हजुरको साथ सपोर्ट माया पाउँछ भनेर। त्यही हो, हजुर चाहिँ नबिर्सिनु होला। जहाँबाट हेरे पनि मेरो भिडियोलाई राम्रोसँग हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि सानो युट्युबर आयो भने सिधै सपोर्ट भनेर यहाँ कमेन्टमा भन्नु पऱ्यो, त्यसलाई सब्सक्राइब पनि ठोक्छु, त्यसको भिडियो पनि हेर्छु। अहिलेलाई हामी फोटो खिच्छौँ, ओके। अब गाइस तलतिर आइयो, अब बन्द गर्ने बेला भएको रहेछ होइन। हेरियो, खासै के लागेन। अब यस्तो बबाल ठाउँमा त बबाल तरिकाले पनि दिनुपर्छ होइन, टुरिस्टहरू पनि आओस् होइन, हेरोस्। नेपालको त्यही हो, यस्तो दामी होइन नेचुरल ठाउँमा घुम्ने ठाउँ बनाउँछ के। योभन्दा त हाम्रै सिजी राम्रो छ यार, सिजी रे। त्यही हो गाइस, अब भोलि कतातिर हुन्छ थाहा छैन। अब यतातिर के छ भनेर चाहिँ यसो हेर्न आएको, त्यतिर आउनु पनि थाहा छैन। यस्तै रहेछ यहाँको भ्यू चाहिँ होइन। यो सल्लाहको बुटोहरू दह्रो रहेछ, त्यो माथि डढेलो हालिदिएको, त्यो माथि काला कालै देखिरहेको छ, म जस्तै कालो देखिरहेको छ गाइस। यतातिर के छ होला र, जाऊँ यसो घुम्दै घुम्दै यता अगाडि होइन। अनि अलिकता राम्रो ठाउँ देखेछ भने देखाइदिन्छु। मेरो बुढी हिँड्न सकेको छैन यार, लास्टै दुखेछ खुट्टा।
यो के हो?
यो दुखिहाल्छ नि अब ठाडै ओह्रालो झरेपछि। ल गाइस एकछिन है त, अहिलेलाई तलतिर राम्रो ठाउँ भेट्यो भने देखाइदिन्छु गाइस होइन। अरू त गेट देखाउने हो र।
यता बुढीलाई पनि सम्हाल्न परेछ। ल है त अहिलेलाई। ल है त गाइस, आउँदा आउँदा टक्क यहाँ यसो झरेको, यहाँनिर चाहिँ हनुमानको मूर्ति देख्यो कि। अनि यता कता, यता तलतिर कता बुद्धको छ भन्दै थियो है, त्यतातिर त जान्न होला हामी। यही हो अब हल्का फोटो खिच्ने लाइक यहीँ देख्यो, फोटो खिच्ने लाइकको यहीँ देखेँ गाइस। अब यसो यहाँनिर एउटा दुइटा सेल्फी हानिन्छ, त्यसपछि हिँडिन्छ होला। भोलि उता जानु भनेको, तर यहाँको जो भ्यू होइन, यहाँको देखेर उतातिर मलाई जाला जस्तो लागेन। तर पनि भोलि हेरौँ के हुन्छ। बस न त, फोटो खिचिदिन्छु म तिम्रो। है त गाइस, फोटो खिचिदिन्छु हल्का, कस्तो देखिने रहेछ। भगवान के साथ हम फोटो खिचेगा तो कैसे देखेगा, आप देखिए। ओके, पोज दे बुढी, पोज देऊ रे क्या। ल पोज देऊ, ल फोटो खिच्दे, भिडियो फोटो। वो भगवान के नीचे हमारा पत्नी बैठा है, हमारा बीबी। गाइस मलाई चाहिँ है खासै केही राम्रो लागेन, म त सिधै भन्छु होइन, मलाई खासै केही राम्रो लागेन। पैसा वेस्ट, त्यत्तिकै फोकटमा हो भने चाहिँ घुम्न आयो हुन्छ, पैसा वेस्ट जान्छ खालि फोकट। तिमीलाई के रमाइलो लाग्यो? अँ ठिक छ, केटाकेटीलाई ठिक छ होइन, जो बिएफ होइन गर्लफ्रेन्ड बोयफ्रेन्डलाई चाहिँ ठिक छ, तर हामीलाई ठिक छैन गाइस। त्यही हो, मलाई चाहिँ मन परेन। अब अरूलाई के मन पऱ्यो परेन त्यो थाहा भएन, मलाई चाहिँ मन परेन। सायद म अफ सिजनमा आएर हो कि, मतलब बिना सिजनको टाइममा आएर हो कि है, तर मलाई खासै केही देखेन होइन। अब दुबईमा भने खाडीमा त्यस्तो बलुवा होइन, रेड के भन्छ यार त्यो खाडी होइन, त्यो बलुवा उसमा चाहिँ कस्तो बबाल छ, घुम्ने ठाउँहरू कति बबाल बबाल बनाएर राखेको छ।
बात तो सही है।
हाम्रो यस्तो दामी हरियाली नेचुरल ठाउँमा ए यसरी बाङ्गो लाएर राख्छ, के भन्ने यार, पुरा बाङ्गो लाएर राखेर कालै देखिरहेको। टक्क हरियाली देखे पो घुम्न नि मजा आयो। पुरै रुख सुकेको, त्यो रुखको उसमा पुरै कालो कालो देखिरहेछ, के राम्रो भन्ने के नराम्रो, मलाई चाहिँ मन परेन होइन। तिमीहरू यहाँ पाल्पाकै मान्छे भएर हेरे पनि होइन, मन नपरे किनेको छैन, राम्रो छ होला भनेर आएको, मलाई चाहिँ मन परेन। अब कसलाई मनपर्छ त्यो आएर हेरेर हुन्छ। मैले होइन अब जति जे होइन भिडियोमा देखाउने हो मैले देखाइसकेँ। खासै केही चाहिँ मलाई लागेन यहाँ। त्यही हो गाइस। अब तपाईँहरू पनि टाढा टाढाबाट म जस्तै धेरै टाढाबाट घुम्न आउनुहुन्छ भने होइन, केही छैन यहाँ, पैसा वेस्ट हो, नआए हुन्छ। त्यही हो, बरु म देखाइदिन्छु, मेरै भिडियो हेरिदिनु फुल। त्यही हो गाइस। अब हामी यताबाट लाग्छौँ, यतातिर केही राम्रो देखेँ फोटो खिचिन्छ, खिचिन्न। अब भ्यू टावरमा पनि बसेर हेरियो, त्यहाँ पनि खासै केही देखेन होइन, मलाई चाहिँ राम्रो लागेन। त्यही हो गाइस। तिमीलाई केही राम्रो लागेर?
पानी पनि
पानी पिउन खोजेको, पानी पिउने ठाउँै बन्द छ रे। अनि अलि राम्ररी घुम्छु भनेको बन्द हुन लाग्यो रे। यस्तो ठाउँलाई मैले राम्रो भन्छु त, राम्रोसँग देखाउनै पाएन, पैसा वेस्ट। या म बिना टाइममा आएर हो, तर घुम्ने बेला त यही हो अहिले होइन। टक्क शीतलमा कुल भइरहेछ ठ्याक्क, टाइम पनि धेरै भएको छैन। टाइम कति भयो? 5 बज्न लाग्छ बल्ल, 5 पनि बजेको छैन। ल गाइस, हामीले यहाँ टक्क चटपट अनि रेड बुल नेपालको हानिरहेको छु। चटपट कस्तो लाग्यो बुढी?
ठिकै छ।
मिठो छैन?
मलाई त हाम्रै गाउँको चटपट मनपर्छ।
त्यही हो गाइस, ल अब हामी यहाँ चटपट सटपट खान्छ, हामी यहाँबाट निस्किन्छौँ।
गाइस त्यही हल्का चर्पा खाएको, बुढीलाई सोध्नको लागि भिडियो बनाइदिएको रहेछ अझै।
खानु न।
म खान्न, खाऊ। तर यहाँ चाहिँ रनिङ सनिङ गर्नको लागि दामी रहेछ ठाउँहरू, टक्क दौडिनको लागि होइन, बवाल छ। तर हामीलाई बवाल छैन, साँच्चै हो, साँच्चै भनेको
रनिङ गर्न आउने मान्छेहरूलाई पनि दिनकै पैसा तिर्नु पर्छ होला नि।
होइन। यस्तो होला नि, बाहिरबाट आउने र नआउनेको होला नि। त्यहाँ ढोरपाटनमा पनि त्यही गरेको थियो त, बाहिरबाट आउनेको पैसा उठाएको थियो, त्यहीँको लोकलको पैसा उठाएको थियो नि त, त्यस्तै होला नि यहाँ पनि। मलाई त्यस्तै लाग्यो। हजुरलाई के लाग्यो? बुझेको मान्छेले चाहिँ बताइदिनु होला। ल है त अहिलेलाई। ल गाइस, हामी चाहिँ यहाँ यो पाल्पा दरबार सङ्ग्रहालय हो कि के जाति हो, त्यहाँ आइपुग्यो होइन।
तान्छु नै लेखेको हेर्नु।
यता तानसिन लेखाएको रहेछ। यो पो अघि हामीले हेर्न पाएन कि माथिबाट यसरी आएको भए, यतातिरबाट यसरी आएको भए मिल्दो रहेछ कि। तानसिन बजार। ल गाइस, यही हो पाल्पा दरबार। अब भित्र के छ कस्तो छ होइन, त्यो त अब हेर्न पाइएन कि।
तर जान पाएन।
यता कहाँ पाउँदैन होला। ल त गाइस, यो चाहिँ पाल्पा टुँडिखेल रे होइन। यहाँभित्र के छ त्यो म देखाउँछु। यहाँबाट अब इन्ट्री गर्छु म। तर यो सबै बन्द भएछ क्या, मासतिर पनि यहाँ दरबार पनि त्यहाँ पसेर देखाउनु हुन्थ्यो, तर यो चाहिँ बन्द भएन। यो चाहिँ के छ यसो हेरेर देखाउँछ। भ्यू चाहिँ बबाल छ पाल्पाको टुँडिखेल। यहाँबाट कतातिर अझ खतरा भ्यू देखिन्छ, हेर्छु है त। यहाँबाट मान्छे टन्नै हुने रहेछ यार। तर यहाँ खेल पनि छ क्या हो, पब्लिक खतरा छ यहाँ।
बल खेल्ने, फुटबल खेल्ने न।
अनि अहिलेलाई घुम्नलाई पनि दामी छ नि त, त्यही भएर। पाल्पा तानसेन टुँडिखेल, यहाँ आज म्याच रहेछ क्या। यो चाहिँ टुँडिखेल रे पाल्पाको। यो चाहिँ मेरो बुढी। फाइनली गाइस, म चाहिँ यता यार कता कताबाट होइन जाने ठाउँ छैन। फाइनली गाइस, म चाहिँ यहाँ यो तानसेन नगरपालिकाको अगाडि यस्तो ठुलो, यसलाई के भन्छ अरे, अङ्खरा होइन, अङ्खरा देखेँ। यो अङ्खरा चाहिँ बवाल लाग्यो, अरू त के होइन, अङ्खरा चाहिँ।
ए भनेको होइन क्या।
यो चाहिँ तानसेन नगरपालिका रहेछ यो अङ्खरा। यताको भ्यू यस्तो छ, वेदर चाहिँ गर्मी नै छ है, त्यस्तो हाम्रोतिर जस्तो गर्मी छैन, ठिकै छ। हामी यहाँ माथि गयो फोकडमा। यो लास्ट भ्यू होइन, अहिलेलाई यति नै यहाँको। अब उतातिर चाहिँ अब होटलतिर गएर देखाउने कुरो हुन्छ। होटल भन्नाले अहिले ट्याक्सीमा पनि यसो हल्का बक्चुदी गरिदिन्छु म। तानसेन। खै त साथीहरू, अब चाहिँ म टक्क यसो भित्र बसेर यहाँको तानसेन बजार देखाउँछु म चाहिँ होइन, यहाँ पाल्पाको। तर मलाई होइन घुम्ने ठाउँभन्दा बरु यो बजारहरू चाहिँ बबाल लाग्यो कि, त्यही भएर यसो हजुरलाई पनि देखाइदिउँ भनेर। यता चाहिँ दाजु होइन, दाईको ट्याक्सी बुक गरेर हिँडेको हामी चाहिँ। अब घुम्न त घुमे दाइ, तर अलि उ भयो कि है, म अफ सिजनमा आए जस्तो भयो कि होइन।
ठिक छ।
दाइ चाहिँ यहीँको हुनुहुन्छ होइन। अनि दाइ अरू कुन कुन ठाउँ छ त यहाँ घुम्नलाई अझै एकदम राम्रो?
छ ठाउँ, रानी महल छ होइन। अब हामी घुम्नै धेरै ठाउँहरू छ यहाँ घुम्नलाई।
हजुर।
अलिक टाइम कम भएको भएर हजुरलाई अलिक गाह्रो भयो घुम्नलाई।
त्यही हो। अब यसो दाईको ट्याक्सी चाहिएछ भने म दाईको नम्बर तल टाइटलमा हालिदिन्छु, त्यहाँबाट यता पाल्पातिर आयो भने यसो एकदम मिलाएर मिलाएर गरिदिनुहुन्छ दाइले चाहिँ होइन। साथीहरू अब मलाई पनि एकदम मिलाएर गरिदियो, त्यही भएर म चाहिँ भन्दिनँ होइन, किनकि अब पछि फेरि झ्याउ हुन्छ होइन। त्यही भएर अब दाइले त मलाई गरिदियो होइन, त अब सायद मेरै भिडियो हेरेर आएर होइन, म यो भ्लग भिडियो हेर्ने गर्थेँ, त्यो देखेर म आयो भन्यो भने चाहिँ अब दाइले मिलाएर दिइहाल्छ होइन। अनि हजुरले पनि यसो सब्सक्राइब गर्नु मेरो होइन, पाटा भ्लग छ, पाटा भ्लग।
पाठा भ्लग।
आज चाहिँ हजुरसँग हिँडेको गाडीमा होइन, आजको यो तानसिन बजार चाहिँ यसो देखिन्छ होइन, हजुरलाई नि यसो युट्युबमा देखिन्छ।
बस पार्क हो।
यो बस पार्क हो। ल गाइस, यो चाहिँ पाल्पा भन्छ कि तानसिन बजार उनी हो, Tansen bus park यो चाहिँ।
Bus park, Tansen bus park.
अनि अब हामी चाहिँ होटलतिर लाग्छौँ। ल है त गाइस, भिडियोमा बनिरहनु होला। होटलबाट पनि बब्बाल भ्यू देखिन्छ, त्यहाँबाट पनि म देखाइदिन्छु है त। ल अहिलेलाई छोटो मिठो ब्रेक भनेर टक्क अब। ल त फाइनली गाइस, म चाहिँ यहाँ अब उता ट्याक्सीले अब यहाँ छोडिदियो होइन, अनि म यहाँ अब होटलमा आइसकेँ होइन। त्यो गाइस अहिले त अँध्यारो भइसक्यो, होटलको त्यति राम्रोसँग भ्यू देखेको छैन। भोलि मर्निङ सुरुवात गर्दाखेरि होटल राम्रोसँग देखाउँछु होइन। यो मनोकामना होटल हो पाल्पाको होइन। अब यता पाल्पामा को हुनुहुन्छ उनीहरूले चिन्नुहुन्छ होला, तर नयाँ नौलो मान्छेले चाहिँ चिन्दैन। त्यो गाइस यहाँबाट चाहिँ भ्यू रात परिसकेको छ हेर्नु, हो यता यता बत्ती बलिसकेको छ हेर्नु। ल त गाइस नेक्स्ट भिडियोमा भेटौँला। जे जस्तो भए पनि अब साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। अब दुःख गरिरहेको छु होइन, मेरो सङ्घर्षलाई बुझिदिनु होला। अब केही क्षण हो, अब नेपाल हुँदा जेल त अब बनाइन्छ, विदेश गएपछि फेरि त्यस्तै हो, कन्डिसन त्यस्तै हुन्छ। हजुरले बुझिदिनु होला, साथ सपोर्ट माया दिनु होला। अहिलेलाई बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। ल है त,